श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ अहंकार। अहंकार के हो, कसरी हुन्छ, कोसँग हुन्छ, किन हुन्छ, कहाँ हुन्छ, कति समय हुन्छ, अहंकार कहिले गल्छ, कहिले बढ्छ, घटाउने उपायहरू के के हुन्, यसको बारेमा हामी प्रस्तुत गर्नेछौँ। अहंकार के हो? अहंकार इगो भन्नाले आत्मप्रेम, आत्मसंरक्षण, मोहको भावना, आफ्नो महत्त्व बढाउने मनोवृत्ति हो। सकारात्मक रूपमा हेर्दा आत्मविश्वास, आफ्नो क्षमताप्रति विश्वास हो। नकारात्मक रूपमा भन्दा घमण्ड, अरूलाई हेप्ने, अरूको कुरा नमान्ने झुट्टो गौरव हो। सारांशमा भन्दा अहंकार भनेको म, मेरो, मेरो अधिकार भन्ने भावना अत्यधिक भएमा हुने मानसिक अवस्था हो। कसरी हुन्छ? अहंकारको विकासमा केही कारणहरू छन्। अज्ञान, अहंकारी सोच, आफूलाई अरूभन्दा ठूलो देख्ने प्रयास, धेरै प्रशंसा वा सम्मान पाएपछि आत्ममहत्व बढ्नु, आफूलाई अरूभन्दा माथि देख्ने आदत। चौथो, विगतमा आफूले गरेको सफलता वा शक्ति याद गर्दा हुनु। पाँचौँ, कमजोर महसुस भएपछि ढालको रूपमा अहंकारको विकास हुन्छ। कोसँग हुन्छ अहंकार? अहंकार प्राय मन, बुद्धि, शरीर, इन्द्रिय र सामाजिक सम्बन्धसँग जोडिन्छ। मनसँग ईर्ष्या, द्वेष, घमण्ड, बुद्धिसँग निर्णयमा अडान, सत्य नमान्ने प्रवृत्ति हो। शरीरसँग अहंकारको स्वभाव वेशभूषा, पोसाकमा देखिन्छ। सामाजिक सम्बन्धहरूसँग द्वेष, प्रभुत्वको भावना हुन्छ। किन हुन्छ? असुरक्षा र डर, आफ्नो कमजोरी नदेखाउनु, सफलता र प्रशंसा, धेरै सम्मान पाउन, अनभिज्ञता, आत्मपरिचय नबुझ्दा, सामाजिक दबाव, आफूलाई समाजमा उच्च देखाउन अहंकार गरिन्छ। कहाँ हुन्छ अहंकार? मन, हृदय, सोचाइ र व्यवहारमा हुन्छ। मानसिक अहंकार, म सधैँ सही छु भन्ने व्यवहार, अरूलाई हेप्ने, आदेश दिने, सामाजिक आफूलाई अरूभन्दा ठुलो देखाउने। अहंकार कति समय हुन्छ? अहंकार अविरल काम गर्छ, लामो समयसम्म हुन्छ, तर जन्मदेखि सुरु हुन्छ, बढ्दो अनुभव र वातावरणसँग परिवर्तन हुन्छ, जीवनभर रहिरहन्छ जबसम्म मानिस सजग र साधक बन्दैन। अहंकार कहिले गल्छ, कहिले बढ्छ? गल्छ आत्मचिन्तन र आत्मसम्मोहन गर्दा, सेवा, दया र सहानुभूति अभ्यास गर्दा, सच्चा ज्ञान र अनुभवबाट बढ्छ। धेरै प्रशंसा, शक्ति, सम्मान र भोगाईले आफ्नो कमजोरी नस्वीकार्दा बढ्छ, अरूको मूल्याङ्कन नगर्दा बढ्छ। अहंकार घटाउने उपाय। पहिलो, आत्मचिन्तन, हरेक दिन आफ्ना कमजोरी र गलत व्यवहार सम्झनु। दोस्रो, सेवा, निस्वार्थ सेवा गर्नु, अरूलाई प्राथमिकता दिनु। तेस्रो, साधना, ध्यान, प्रार्थना, योग गर्नु। चौथो, सहिष्णुता, अरूको विचार स्वीकार्न सिक्नु। सादगी, भौतिक वा सामाजिक प्रदर्शन कम गर्नु। सिक्स्थ, ज्ञान, जीवन र मृत्यु, आत्मा र परमात्मा बुझ्नु खोज्नु। सारांशमा भन्नुपर्दा अहंकार एक यस्तो भावना हो जसले मलाई अत्यधिक महत्त्व दिन्छ। यसले सुख र सम्बन्ध बिगार्छ। सजगता, सेवा र साधनाबाट मात्र यसलाई घटाउन सकिन्छ। अहंकारको स्तर र प्रभाव मापन गर्ने तालिका। स्तर 0, जब पूर्ण विनम्र अहंकार छैन भने यसको प्रभाव मन शान्त, सम्बन्ध मधुर, निर्णय स्पष्ट हुन्छ। स्तर 1, सामान्य अहंकार, आत्मविश्वास, हल्का गर्व हुन्छ। यसको बढ्ने कारण भनेको प्रशंसाहरू आइरहने, सफलता भइरहने भयो भने नि अहंकार बढ्छ। यो घट्ने भनेको आत्मचिन्तन र सेवाबाट। यसको प्रभाव मन, समाज, व्यवहारमा सकारात्मक आत्मविश्वास, समाजमा समान हुन्छ। स्तर 2, उच्च अहंकार, सङ्केत घमण्ड, आफ्नो कुरा मात्र ठान्ने। यो बढ्ने कारण भनेको प्रशंसा धेरै, कमजोरी स्वीकार्ने नगर्ने। घट्ने उपाय ध्यान, सहिष्णुता, ज्ञानबाट। यसको प्रभाव सम्बन्धमा तनाव, निर्णयमा पक्षपात हुन्छ। अत्यधिक अहंकार स्तर 3, अरूलाई हेप्ने, शक्ति प्रदर्शन गर्ने। बढ्ने कारण शक्ति भएपछि, धन भएपछि, सम्मान अत्यधिक भएपछि यो अत्यधिक अहंकार बढ्छ। यसको घटाउनको लागि साधना, सेवा, गुरु सल्लाह लिनुपर्छ। यसको प्रभाव मित्र घट्छन्, मानसिक अशान्ति, व्यवहार क्रूर हुन्छ। चौथो सङ्कट स्तर सङ्कट। अहंकारले व्यवहार र निर्णय नियन्त्रण गर्छ। बढ्ने अज्ञान, सत्तामा अत्यधिक स्थायित्व। घट्ने उपाय गहिरो ध्यान, आत्मसाक्षात्कार, जीवन परिवर्तन हुन्छ। प्रभाव समाजबाट अलगाव हुन्छ, निरन्तर तनाव, मानसिक रोग सम्भावना हुन्छ। अन्तिममा विनाशकारी अहंकार, सबैलाई हेप्ने, मात्र आफ्नो महत्त्व, कुनै आलोचना नमान्ने। अत्यधिक अहंकार भए नकारात्मक अनुभव। घट्ने उपाय पूर्ण साधना, गुरु मार्गदर्शन, सेवा र त्याग। यसको प्रभाव व्यक्तिगत र सामाजिक जीवन ध्वस्त हुन्छ, स्थायी मानसिक अशान्ति हुन्छ। यस तालिकाको हरेक हप्तामा महिना आफ्नो सोच, व्यवहार, प्रतिक्रिया मूल्याङ्कन गर्ने, आफूलाई कुन स्तरमा छ भनेर अङ्क दिने, 0 देखि 5 सम्म। घटाउने उपायहरू नियमित अभ्यास गर्ने। अहंकार घटाउने दैनिक अभ्यास तालिका, जस्तै बिहान आत्मचिन्तन गर्ने, 5-10 मिनट आफ्नो कमजोरी, दोष, सुधारका उपायहरू सोच्ने। बिहान कृतज्ञता अपनाउने, 3 देखि 5 कुरामा धन्यवाद दिने, जीवन स्वास्थ्य सम्बन्धमा। मध्य दिन दिउँसोतिर सेवा गर्ने, अरूलाई मद्दत गर्ने, साना काममा सहयोग गर्ने। साँझ सहिष्णुता अभ्यास गर्ने, अरूको विचार बुझ्न र आलोचना नलिने अभ्यास गर्ने। साँझ राति साधना ध्यान गर्ने, 15-20 मिनट ध्यान, प्राणायाम वा प्रार्थना गर्ने। आफूले कति गरिरहेको छ त्यो चाहिँ मूल्याङ्कनमा 0 देखि 5 सम्म। 0 छ, गर्दै गरेको छैन भने 0, अलिअलि गरेको भए 1, अलिक बढी गरेको 2, अझ बढी गरेको 3, धेरै गरेको छ भने 5। र अनुभव के छ त्यो लेख्ने। साँझ राति ज्ञान अध्ययन गर्ने, आध्यात्मिक पुस्तक वा पाठ पढ्ने, जीवन अहङ्कार आत्मा। दिनभर सचेतता बस्ने, आफ्नो व्यवहारमा घमण्ड वा हेपाई देख्दा तुरन्त रोक्ने। यस तालिकाको प्रयोग विधिमा हरेक अभ्यासपछि 0 देखि 5 अङ्क दिने, 0 अभ्यास गरेको छैन भने 0, पूर्ण रूपमा अभ्यास गरिएर अनुभव भयो भने 5। टिप्पणीमा अनुभव लेख्नु, अहङ्कार घटेको अनुभव, नयाँ सोच वा चुनौती। हप्तामा एकपटक कुल मूल्याङ्कन गर्ने, कुन अभ्यासले बढी असर गरियो, कहाँ सुधार चाहियो। 1-2 महिना नियमित अभ्यास गर्दा अहङ्कार स्तर कम हुन थाल्छ र मानसिक शान्ति बढ्छ। अब अन्तिममा अहङ्कारी व्यक्ति पहिचान चेकलिस्ट। कसरी थाहा पाउने अहङ्कार, को अहङ्कारी हो भनेर? यसको लक्षण आत्ममहत्व, आफूलाई सबभन्दा महत्त्वपूर्ण ठान्ने, म केन्द्रमा छ भने 5, छैन भनेदेखि 0। अलिअलि छ, अलिअलि अलि बढी भयो भने त्यो अनुसारको नम्बर राख्ने। दोस्रो, अरूको आलोचना नगर्ने, आलोचना स्वीकार नगर्ने झुक्दैन। घमण्ड, गर्व, आफ्नो सफलता वा क्षमता बारम्बार देखाउने। चौथो, सत्ता धनको मोह, शक्ति पद धनका कारण आफूलाई ठुलो ठान्ने। 5, अरूलाई हेप्ने, अरूको कमजोरीमा मजाक, तिरस्कार, तुलना गर्ने। 6, संवेदनशीलता कमी, अरूको पीडा वा भावनामा कम संवेदनशील हुने। गल्ती नस्वीकार्ने, आफ्नो गल्ती नस्वीकार्ने, दोष अरूमा लगाउने। 8, निर्णयमा अडान लिने, अरूको सल्लाह विचार नमान्ने। 9, प्रशंसामा आकर्षित, बारम्बार प्रशंसा खोज्ने, मान्यता बिना असन्तुष्ट हुने। 10, सम्बन्ध तनाव, साथी वा परिवारसँग बारम्बार झगडा टकराव गर्ने। असुरक्षा लुकाउने, डर वा कमजोरी लुकाउन अहङ्कार प्रयोग गर्ने। 12, तुलना प्रवृत्ति, अरूसँग तुलना गरेर मात्र आफूलाई मूल्याङ्कन गर्ने। मूल्याङ्कन विधि प्रत्येक लक्षण 0 देखि 5 सम्म। 0 पूर्ण रूपमा छैन, 1 र 2 कहिलेकाहीँ देखिन्छ, 3 सामान्य रूपमा देखिन्छ, 4 र 5 बारम्बार स्पष्ट देखिन्छ। जम्मा स्कोर 0 देखि 10 सम्म आयो भने न्यून अहङ्कार, 11 देखि 25 सम्म भयो भने मध्यम अहङ्कार, 26 देखि 40 सम्म आयो भने उच्च अहङ्कार, 40 देखि 60 सम्म अत्यधिक अहङ्कार। सावधानी आवश्यक। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।